नमस्ते, फेरि पनि अर्को भिडियो ल्याएर तपाईँको माझमा आएँ।
अहिले चाहिँ हामीले यहाँ पर्दा सर्दा लगाएर यति।
लाइक कमेन्ट गरिदिनु।
नमस्ते, फेरि पनि अर्को भिडियो ल्याएर तपाईँको माझमा आएको छु। आशा गर्छु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। र हामी चाहिँ तल नौरनमा काम सघाउनु जाँदैछौँ। हाम्रो सिस्टरहरू हुनुहुन्छ यहाँ, वन्दना अनि त प्रिया, अनि तल चाहिँ हाम्रो डोमा बहिनी जानुहुँदैछ।
हेलो गाइस, हेलो। डोमा चाहिँ अलिक शरमाउँछ गाइसहरू, भाग्दैछ।
र हामी चाहिँ एकदम हामी चाहिँ युथहरू तेन्जुरबुङ चर्चको चाहिँ हामी कर्मठ युथहरू काम सघाउन गइरहेका छौँ।
उहाँ चाहिँ एकदम चुलबुली हुनुहुन्छ। हो गाइस हो। एउटाले खेर
काम चाहिँ के के छ हामीलाई थाहा छैन, अब जे काम छ हामी गर्नुपर्ने छ।
म त दिदी बडाको होला भनेर।
ए गरम यस्तो छ, ओह्रालै ओह्रालो। काम सघाउनु जानु पनि सानो टाढो छैन। हामी गर्ल्सहरू त काम सघाउनु जाँदा जाँदै थाक्छ होला बाटोमै। ओइ काम सघाउनु जाँदा जाँदै बाटोमै थाक्छ होला हौ। तपाईँहरू भन्नुहोस् है, म यिनीहरूसँग च्यालेन्ज लिएर आउँ कि नआउँ भनेर चाहिँ comment गरिदिनुहोस् है, कमेन्ट बिलो गरिदिनुहोस् है।
Please comment and see down below. डोमालाई पनि देखाउनु।
यता डोमा सिस्टर हुनुहुन्छ, डोमा चाहिँ अलिक मान्नुहुन्न र दुई बहिनीसँग चाहिँ म च्यालेन्ज लिएर आउन सक्छु।
काम च्यालेन्ज गऱ्यो भनेर।
म चाहिँ जस्ट अब म चाहिँ बस्छु मात्रै, तर यिनीहरूले खतरा च्यालेन्ज गरिदिन्छ। मलाई त खतरा, मलाई त टक्कर भन्दा पनि बेसी दिन्छ यिनीहरूले।
प्रियाले खान्छ नि खतरा।
हौ हौ
रामेन च्यालेन्ज गर्नुपर्छ ल।
रामेन
त्यो त डिमान्ड त
पैसा चाहिँ आफू आफू निकाल्नु ल। बेला गरेको
म यहाँ।
के गर्नु, न जब न के भन्नु, काम न पैसा भन्ला जस्तो छ।
कस्तो दामी जग्गामा त आइपुग्यो त गाइसहरू।
गाइसहरू त्यसो नभनिदिनुहोस् होला है, हामीले के के कुराहरू गरेको छौँ। यो त जस्ट हामीलाई
फन गरेको फन फन।
फन गरेको तपाईँहरूसँग, तपाईँहरूले मन पराउनुहुन्छ नि त।
काम चाहिँ सघाउनु गएको यो लामो भएको छु, म छोटो भएको छु।
यो जति पनि यो नोइसहरू आउँदैछ नि, यो पुरा यो बजेकोहरू आउँदैछ नोइसहरू, मैले चाहिँ नजानेको रहेछ एडिट गर्नु। अब चाहिँ मलाई आयो, तपाईँले सुन्नुहुन्न, तपाईँले सुनि पनि राख्नु भएको छैन, हामीले चाहिँ सुनिरहेको छौँ।
एक्लै हो भने त टोक्ला जस्तो झाइकुरी गरेर गाइसहरू।
दसैँको कुरा, दसैँमा आउनु आँटेको छ, सबैजना इन्जोय गर्नुहोस् है।
मिर्गी त
सुँगुरको मासु चाहिँ फेभरेट हो है, यताको
मिर्गीलाई त एक किलो एक्लै खान्छ।
सुँगुरको मासु भयो भने भयो यिनीहरूलाई। मासु ए यिनीहरूको जिउडाल हेर्दा पनि पुरा मासु खाने जस्तो छ नि, तर
म त खान्छु।
त्यो त खतरा। म चाहिँ डोमा चाहिँ अलिक हामीभन्दा सानै छ कि, हामी मात्रै हो।
पचाउँदैन डोमाले चाहिँ मासुहरू अलिक।
उता तेर्सो होला डोमा। अँ
ओइ कान्नु
गरम भएर हाँस्दै हुन्छ पिच्छेला त। त्यही छेलिन्छ यताबाट, यो हातले खैले, यो हातले
गाइसहरू, यहाँ चाहिँ एकदम यता हेर्नुहोस् होला, चन्द्रकुमार पुछेर लगिदिएको झाइँकुडी भुइँबारी झारेर।
कसरी बाँधिदिनु भएको थियो ल है।
ए गिरौला, ए झिङ्गे नि गाइस, राम्रै पो देखेँ त मलाई त।
झिङ्गे जाइकुरी पऱ्यो झिङ्गे नि बाँधेको थियो।
छोडेन कि एउटा पनि।
ओ प्रिया, यहाँ लाइक सेयरहरू गर्नु भन्नु न, लाइक सेयरहरू,
लाइक अनि सब्सक्राइब अनि सेयर गरिदिनुहोस् ल नानाको अकाउन्टमा।
गाइसहरू गरिदिनुहोस् होला। अब चाहिँ तपाईँहरूलाई हामी एकैचोटि नौरनको घरमा गएर भेट्ने छु। बाई। यहाँ चाहिँ एलएनएमहरू अदुवा गर्दो रहेछ गाइस।
हामीले यहाँ भरिदिन्छ जान्छ अहिले आफ्नो उनीहरू अन्त भर्खर त उठेको हुन्छ नि कि।
गाइस, त्यहाँ चाहिँ हामी आफै जानेर काम गर्नुपर्ने अरे। त्यहाँ चाहिँ अलिक सरम मान्नुहुन्छ अरे काम गराउन, तर केही छैन, हामी त फेरि खतरा कामिलो मान्छेहरू हो।
हामी त्यसरी पाक्न आँटेको छु गाइस।
त्यस्तो कामहरू त एक चुट्कीमै हामी गरिदिइहाल्छौँ। ए मिर्गी चाहिँ अलिक अल्छी गर्छ ल, अरू त सबैजना गर्छ। यहाँ पर चाहिँ एल्डोनियमहरू अदुवाको माउ निकाल्नु हुँदै रहेछ। ए बच्चा माउको भनेको रहेछ, बच्चा निकाल्दै रहेछ अदुवाको। अन्त हल्का तपाईँहरूलाई पनि देखाइदिन्छु। यहाँनिर चाहिँ बाख्राहरू पनि रहेछ हो, बाख्राहरू गाइस। बाटो भुलेको अवस्था गाइस। अहिले चाहिँ म बबी दिदीको भ्लग गरिदिँदैछु। बाटो चाहिँ यतै रहेछ कि गाइस, तर बबी दिदीले हामीलाई अर्काको घर घरतिर घुमायो। कोही बात छैन, हामी हिँडिहाल्छौँ यस्तो त।
यही काम गर्न आएको घर काम पनि छैन भन्छ।
सामान छ अरे कि त्यो ओसारेर चाहिँ घरहरू जाने, घरमा पनि काम छ। त्यो मिर्गी हो भाग्नु सिकाउने चाहिँ हामीलाई।
मिर्गी अरे, यता मिर्गी भनेको
म चाहिँ कहिले भने
मिर्गी चाहिँ हाम्रो प्यारो बहिनी हो, प्यारो नवप्रियाको। उयो पनि छ त्यहाँ, चाहिँ डोमा हुनुहुन्छ। डोमा चाहिँ अलिक सरम मान्छ।
म चाहिँ मान्दिनँ।
बोल्ने चाहिँ छैन ल पर।
एउटा भाँडा छ भने भाँडा बोकिदिन्छु, अन्त चाहिँ जान्छु गाइस।
भाँडा थिचिसक्यो भने
गाइस त्यहाँ चाहिँ बर्बाद भयो, ऊ सामान झरेर हो, टेबल झऱ्यो, धन्न फुट्नु चाहिँ फुटेन रहेछ हो। मिर्गीलाई ठिक काम पाएँ गाइसहरू। मैले चाहिँ केही पनि बोकेन भनेर सोच्नु हुँदै होला कि, ऊ पर छ यहाँ मैले बोक्नु चाहिँ यहाँ छ भाभी झालमुडी झालमुडी। म चाहिँ त्यहाँबाट बोक्छु। त्यो कालो कालो कराई देख्दै होला गाइस तपाईँहरू। त्यही बबी चाहिँ यहाँ बोक्नु हुँदैछ, प्रिया चाहिँ यहाँ छ गाइस। नदेखाउनु अरे। बाटो चाहिँ यहाँ चाहिँ खराब छैन, फेरि त्यो चिप्लो छ।
नदेखाउनु न।
डोमा चाहिँ सरम मान्छ। मैले के बोकेन भनेर सोच्दै होला। यहाँ चाहिँ गाइस म फेरि यहाँ यति थाक बोकिरहेको छु कि हेर्दा त कम्ती छ, गह्रौँ छ भन्छ। फेरि भिडियो गर्नुपर्छ कि म, त्यही भएर कम्ती भयो नि। यो प्रिया चाहिँ अल्छी नै छ, घरमा सुतिबस्छ। अन्त भ्याएको काम हराउनु ऊ माथि पुऱ्याउँछ। अब के गर्नु गाइस, गाउँ बस्तीमा यस्तै हो। यहाँ चाहिँ अदुवा। अहिले चाहिँ हामीले यहाँ पर्दा सर्दा लगाएर यतिको बनाइसक्यो गाइस। यहाँनिर चाहिँ भोलि मासु भात खाने जग्गा। यो काट्नु यहाँ हेलो भन्दैन भ्लगमा।
हेलो।
अहिले चाहिँ यहाँ म सिजर लिन आएको थिएँ, जाँदैछु। यहाँ चाहिँ दलबहादुर दाजु पनि आउँदैछ गाइस। मुख छैन तपाईँको, आवाज आउँदैन। दल दाजु चाहिँ बोल्नु सक्नुहुँदैन हो, फेरि बाटो छ नि, मुख मात्रै लाग्दैन उहाँको चाहिँ। यहाँ चाहिँ अब यति मात्रै छ लगाउनु पर्दा चाहिँ हो भोलिको लागि। चाहिँ हामी कामसाम खतम गरेर चाहिँ घरतिर जाँदैछु। र यहाँ डोमा दिदी छ, प्रिया बहिनी, बब दिदी चाहिँ अगाडि हुनुहुन्छ हो।
आलु र
अहिले चाहिँ हामी यहाँ माथि आइपुग्यो, अब चर्चको माथि। हामी आज रोडै रोड जाने, तपाईँलाई अहिले भेट्छु ल गाइस, बाई। बबी दिदी चाहिँ कहाँ गयो भनेर सोच्नुहुँदै होला तपाईँहरूले। कहीँ गएको छैन बबी दिदी, मेरै अगाडि हिँडिरहेछ अन्त। अब चाहिँ हाम्रो यहाँ फेभरेट स्पट आइपुग्यो, वान एन्ड अन्ली चर्च डाँडा। हामी अघि काम गर्नु गएको घर चाहिँ ऊ यहाँ पर हो, तपाईँहरूले देख्दै होला, देखिरहेको छ। उनीहरूलाई त टट्टी पो गनायो अरे, हामीले चाहिँ के पनि गनाएको छैन, गन्दैन आएकोहरू। यहाँ आइपुग्यो अब चाहिँ एकछिन चर्च डाँडाको गार्डहरू यिनीहरू चाहिँ। यहाँ तल चाहिँ हाम्रो चर्च छ हो। ए यता हेर्नु, आइ भन्नु अब तपाईँ पनि आउँछ। बडाले चाहिँ हाम्रो भिडियो हेरेरै अन्त कि ए लाइक ठोक्दै हाई भन्नु न। हिँड्दैछ अब चाहिँ हामी। एक लाइक गरे अरे बडाले, एक लाइकले हाम्रो फर्किसकेको साथो ब्याक भएछ। यतातिर चाहिँ सागहरू पनि छ।
चाहिँ बडाको दोकान हो,
ओ बाउजी, यो फुलको नाम
बडाको दोकान हो यो चाहिँ गाइस। थोत्रै हो तर जिनिस चाहिँ कडा छ। माल खडा ए माल थोत्रै भए पनि जिनिस चाहिँ कडा छ होइन? हो कि होइन भन्नु त ल। लडेको छ नि बडा।
सबैको मन सबै।
यो फुललाई चाहिँ तपाईँहरूले के भन्छ भन्नु होला? हामीले चाहिँ माइक फुल भन्छ हो, नेपाली हो नि त। अब अलिक माथि पुगेर देखाउँछु। यहाँ पर चाहिँ राबाङला गेजिङ हो।
हेलो।
उयो भन्छ।
ल, लाइक कमेन्ट गरिदिनु।
यस गाइस, तपाईँहरूले गरिदिनु होला। बडाले भनिसकेको छ, अब गर्नुपर्छ है। यहाँ मिर्गी चाहिँ हेर्नै भन्छ, फेरि सरम पनि लाग्छ अरे। के भएको अब? अब चाहिँ यो उकालो चाहिँ तपाईँहरू देख्यो भने हार्ट फेल हुन्छ होला। हार्ट फेल हुने मान्छेहरू चाहिँ नहेर्नु होला। यस्तो उकालो चढ्नुपर्छ। हाम्रो घर चाहिँ यहाँ माथितिर हो। यो चाहिँ मन्दिर पनि छ हो। हामी त्यही बाटो आएको आज। म चाहिँ यहाँ माथि आइसकेँ। उनीहरू चाहिँ बिस्तारै हिँड्दैछ हो। प्रिया चाहिँ उकालो हिँडेर बाउलिँदैछ यहाँ, होइन भाइ? डोमालाई चाहिँ छोडेछ हौ गाइसहरूले त। अब डोमा चाहिँ बिमार छ, बिस्तारै हिँड्छ। हामी पर्खिँदै रहनुपर्छ डोमालाई। हामीलाई भनेन कि लास्टमा ऊ माथि आउँदै रहेछ। बडाको जिनिसहरू यिनीहरू चाहिँ तपाईँहरूलाई चाहिएको छ भने डिएम गर्नुहोस् होला बबी दिदीलाई, नम्बर मिलाइहाल्छ। दामी दामी छ नि खसीहरू त, होइन बडा? बाई भन न, गएको होइन? अब बडा चाहिँ यताबाट जान्छ, हामी चाहिँ यताबाट जानुपर्छ। यहाँ चाहिँ यस्तो दामी दामी छ फेरि ढुङ्गाहरू कुचौडा जस्तो हेरिरहेको छ मलाई ढुङ्गाले। अब चाहिँ पुग्यो घर भन्दा पनि भयो बबी दिदीको चाहिँ। हामी चाहिँ अझ माथि जानुपर्छ। यहाँ माथि टावर देख्दैछ अलिअलि, त्यहाँ हो मेरो घर। त्योहरू चाहिँ मलाई छोडेर यहाँ आइसकेको छ हो। ए तिनजनालाई कस्तो भयो अन्त आजको दिन?
गलियो चाहिँ सेतो सेतो भइरहेको छ यहाँ।
ऊ यहाँ काका पनि आउनुभयो, हेलो भन्नु न काका।
हेलो, मेरो त यो हात काटिरहेको छ हो, भर्खरै टाढो बोकेर आएको हो।
ए सुन्नु भयो होला तपाईँहरूले। यो भिडियो सबै हेरेर छक्कै पर्नु हुँदै होला, किनभने हामीले चाहिँ यो भिडियो हिजो इन्ड गर्नै बिर्सेछ। अन्त तपाईँहरू सबैजनालाई thank you so much for watching our videos and please do like, share and subscribe to Babi दिदीको च्यानल हो। अन्त चाहिँ ल हौ लडेँ त गाइस। हल्का यहाँ चाहिँ म तपाईँहरूकै लागि यस्तो दामी दामी भिडियो बनाउँदा लडिहालेँ हो, कोही बात छैन। अहिले चाहिँ हामी अब नौरनमा जाँदैछौँ। अन्त यो भिडियो चाहिँ भोलि आउँछ। यो भिडियो हेर्नु चाहिँ तपाईँहरू नबिर्सिनुहोस् होला। त्यति नै। अब चाहिँ बाई, सबैजना बाई गर्नु न।